तपाईँहरूले?
875 स्क्वायर फुटमा बनेको घर हो।
875, तर ठुलो देखिरहेको छु त म त पुरै।
ठुलो छ, त्यति ठुलो पनि छैन। चारवटा कोठा छ भनौँ न, एउटा लिभिङ छ, दुईवटा बेड, एउटा किचन, वासरुम, एउटा सानो पूजा कोठा बाट बनेको छ।
हो, ओके। ए हजुर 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 हजुर।
सबैलाई एउटै खालको सबै कुरा पनि त मन पर्दैन होला होइन? आफूलाई मन पर्नु पर्यो सबैभन्दा ठुलो कुरा, आफ्नो प्रब्लम हेर्नु पर्यो, अलिकति आफ्नो शरीरको पनि अलिकति हेर्नु पर्यो नि त। त्यसैको लागि पनि हामीले चाहिँ यो हामीलाई यही ठिक हुन्छ भन्ने हामीलाई सोचाइ आयो, त्यही भएर
पहिले त पैसा इस्टिमेट गर्नु पर्यो अनि नै काम थाल्नु पर्यो। गर्मीको महिनामा पनि अलिकति शीतल हुने, यसमा यो भित्र यो गर्मीहरू भित्र पस्न नसक्ने यसमा क्षमता छ।
सुविधा हुन्छ भन्ने।
जाडोको महिनामा पनि भित्र धेरै चिसो नहुने भनेर छोरा बुहारीकै चोइसबाट चाहिँ हामीले
अब यो त्यही उनीहरूकै चोइसमा हो।
ए हजुर हजुर।
यो बनाएको हो।
Asia's number one panel, SY Panel. Say yes.
SY प्यानलको अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी एसवाई प्यानलका घरहरूको भिडियो बनाउने क्रममा मोरङ जिल्लाको रतुवामाई नगरपालिकामा आइपुगेका छौँ र तपाईँले देखिरहनु भएको छ प्यानलबाट निर्मित यो संरचना, यो घर भनौँ न। र उहाँहरूले चाहिँ आफ्नो एउटा घर हुँदाहुँदै पनि अर्को एउटा घर चाहिँ प्यानलकोबाट बनाउनु भएको रहेछ र भर्खर भर्खर मात्र कम्प्लिट भएको छ, घर चाहिँ कम्प्लिट भएको छ तर उहाँहरू सरिसक्नु भएको छैन। तैपनि हामी यो बाटो हुँदै गर्दाखेरि खिचिहालौँ भनेर हामी यहाँ आइपुग्यौँ। यो चाहिँ खासमा धरान स्टिल जुन हाम्रो डिलर हुनुहुन्छ उहाँहरूले चाहिँ बनाउनु भएको हो र यो पूर्वको साइडमा उहाँहरूले चाहिँ एक्टिभली हाम्रो प्यानलबाट चाहिँ घरहरू बनाइदिइरहनु भएको छ। सो यसको बारेमा चाहिँ हामी धरान स्टिल हाम्रा डिलरबाट हुनुहुन्छ, डिलरको साइडबाट डम्बरजीसँग हामी उहाँसँग पनि कुरा गर्छौँ अनि सँगसँगै घरबेटीसँग पनि कुरा गर्छौँ है त। यो चाहिँ तपाईँहरूले भर्खर कम्प्लिट गर्नुभएको जस्तो लाग्यो है?
यो भर्खरै कम्प्लिट भएको, तर यो अलिकति सर्नको लागि चाहिँ उहाँहरूको यो टाइम राम्रो यो न साइज भनौँ न, साइज राम्रो नभएको कारणले
हो, अह, यतातिर बसौँ न। हजुर, ए साइड हेर्दै हुनुहुन्छ बुवा, साइड हेर्दै हुनुहुन्छ सर्नलाई?
5 गतेको साइज राम्रो रहेछ, त्यसपछि मात्रै सर्नुहुन्छ।
ए हजुर, हो नि, घर सर्ने कुरो जस्तो कुरो होइन।
हेर्दै सर्नु पर्यो नि त।
ए हजुर, अनि कति स्क्वायर फिटमा बनाउनु भएको छ यो चाहिँ तपाईँहरूले?
यो 875 स्क्वायर फुटमा बनेको घर हो।
875, तर ठुलो देखिरहेको छु त म त पुरै।
ठुलो छ, त्यति ठुलो पनि छैन। चारवटा कोठा छ भनौँ न, एउटा लिभिङ छ, दुईवटा बेड, एउटा किचन, वासरुम, एउटा सानो पूजा कोठा बाट बनेको छ।
हो, ओके। ए हजुर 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 हजुर। ए हजुर, अनि यो सबै राउन्डिङ सबै तपाईँहरूले गरिदिनु भएको यो?
यो कम्पाउन्ड जाली र गेट हामीले गर्दै हो।
कम्पाउन्ड
यो पिल्लर चाहिँ उहाँहरूले आफै गर्नुभयो हो।
ए आफैले गर्नुभएको। हजुर,
यसमा चाहिँ प्यानल चाहिँ हाम्रो 75 mm को छ।
त्यो प्यानल चाहिँ तपाईँहरूले 75 mm को युज गर्नुभएको छ। जाउँ न हेरौँ।
आरपी प्यानल युज गरेर।
आरपी प्यानल भित्र पार्टिसन प्यानल प्रयोग गर्नुभयो होला।
हजुर, झ्याल चाहिँ यसमा एल्युमिनियमको छ हाम्रो।
झ्याल तपाईँहरूले एल्युमिनियम प्रयोग गर्नुभएको छ। ए हजुर,
यो झ्याल चाहिँ अलिक कस्ट भाग्ने भएको कारणले उहाँहरूले
तपाईँहरूले अब चुज गर्न सक्नुहुन्छ, अब कस्टमरको चोइसेसको कुरा हुन्छ त्यो होइन।
हजुर हजुर
तर अब प्यानल डोरै प्रयोग, सरी प्यानलको नै झ्याल प्रयोग गर्नुहुन्छ भने धेरै राम्रो झ्याल पनि छ हाम्रो होइन, तर पनि चुज गर्न सक्नुहुन्छ।
हो हो
र माथि रुफिङमा अझ तपाईँहरूले अर्कै प्रयोग गरिदिनु भएको छ होइन?
हो, यो रुफिङमा चाहिँ प्रोफाइल जस्ता भन्छ।
हो हो,
यो हामी देख्नु चाहिँ हाम्रो यो यसै प्यानलको जस्तै रुफिङ जस्तै देखिन्छ माथिबाट चाहिँ, तर यो सिङ्गल सिङ्गल पाता हुन्छ।
हजुर हजुर। ए हजुर हजुर
यो कस्ट मिनिमाइज भनौँ न उहाँहरूले त्यसकोले गर्दाखेरि।
हजुर, गर्नुभएको छ यसमा एकदम। ओके, उहाँसँग घरबेटीसँग हजुरसँग बुवासँग कुरा गर्नु पर्यो मलाई त। बुवा हजुरसँग कुरा गर्नु पर्यो। नमस्कार, आमासँग नि कुरा गरौँ न अलिअलि। आमा बुवा दुवैजना हुनुहुन्छ, हजुर दुईजना मात्रै हुनुहुन्छ अहिले यहाँ?
हामी दुईजना मात्रै छौँ, छोराछोरी त छन् तर बाहिर बाहिरै छन्।
ए हजुर हजुर, बाहिर छन्। यो चाहिँ तपाईँहरूले बनाउनु खोज्नु भएको कि छोराछोरीको उमा छोराछोरीको सल्लाहमा हो?
यो छोरा बुहारीको सल्लाह हो पुरै।
छोराछोरीकै सल्लाहमा हो।
उनीहरूले एकदम यो चाहिँ बनाएर राम्रो हुन्छ, यो आमा बुवालाई हल्का बस्न सजिलो राम्रो हुन्छ, हामी यो यस्तो खालको घर बनाऊँ भनेर छोरा बुहारीकै सल्लाहबाटै हामीले चाहिँ बनाउनु भएको हो।
हजुर, ए बनाउनु भएको। हजुरको शुभ नाम चाहिँ नि आमा?
तुलसा भट्टराई।
तुलसा बस्नेत। छोराबुहारीको, ए भट्टराई। हजुर, अनि छोराबुहारीको सल्लाहमा तपाईँहरूको मन बुझ्या हो त?
एकदम खुसी, हामी खुसी भएर गरेको हो।
ए हजुर हजुर, ए एकदम खुसी भएर नि गर्नुभएको है।
एकदम खुसी छ, खुसी छ।
ल ठिक छ।
आज अलिकति छिटो आइदिनु भयो हजुरहरू, नभएदेखि बुहारी नातिहरू अहिले आउँदै छन्, उनीहरूलाई पनि घर हेर्नुको लागि।
ए हो, ए उहाँहरूले हेरिसक्नु भएको छैन?
हेरेकै छैन, बुहारीले हेरेकै छैन।
ए
नातिहरू बुहारीले पहिला बनाउन सुरु गर्दा नाति चाहिँ छोरा आयो, छोरा अहिले विदेश गइसक्यो, बुहारी आइपुगेकै छैनन्।
हजुर, ए हजुर, अब आएर आज हेर्नुहुने उहाँहरूले।
आज अब सफा गर्ने बुहारीको काम,
ए होइन होला, आमाले पनि सहयोग गर्नुहुन्छ होला।
आफू पनि सहयोग गर्छु नि सकेसम्म।
त्यो त मैले देखेँ तपाईँ सहयोगी हुनुहुन्छ भनेर थाहा पाएँ मैले।
हजुर हजुर हजुर, ठिकै छ, यस्तै छ।
ल ठिक छ, बुवालाई सोध्नु पर्यो। अनि बुवा बसी त सक्नु भएको छैन, अब बस्न लाग्नु भएको रहेछ केही समयपछि।
हजुर हजुर।
तपाईँको चाहिँ के छ नि मनका कुरा यो घरलाई लिएर?
होइन, मनका कुराहरू अब सबै थोक राम्रै भनेर अब छोरा बुहारीहरूले चाहिँ यो घरमा चोइस गरेर यस्तो घरमा बस्दा चाहिँ तपाईँको गर्मीको महिनामा पनि अलिकति शीतल हुने, यसमा यो भित्र यो गर्मीहरू भित्र पस्न नसक्ने यसमा क्षमता छ।
सुविधा हुन्छ भन्ने
जाडोको महिनामा पनि भित्र धेरै चिसो नहुने भनेर छोरा बुहारीकै चोइसबाट चाहिँ हामीले यो
अब यो त्यही उनीहरूकै चोइसमा हो।
ए हजुर हजुर,
बनाएको हो। अब अलिकति बुढाबुढी अवस्थामा अलिकति सुविधा खालकै
चाहियो नि।
बस्नु मन हुँदो रहेछ नि त।
घर चाहियो नि त।
ओहो।
हामीलाई घर बस्न खाँचो भएर चाहिँ बनाएको होइन।
बुवा आमाले बनाइदिएको घर दरबार जत्तिकै छ हाम्रो त्यहाँ, हामी किन यो अहिले हामी यसो गर्नु होला है।
उता मैले हेरेँ हजुरको त्यो उता घर पनि कस्तो राम्रो होइन।
हजुर, कस्तो राम्रो छ। हामीलाई असुविधा त थिएन र पनि अब अरू सुविधा खोज्नु पर्यो नि त, अब समय अनुसारको होइन र,
ओहो, समयअनुसार बदलिनु पनि पर्यो।
बदलिनु पर्यो। अनि
ठिक छ, यस्तै छ, हामीलाई राम्रो छ, खुसी छ।
ल अब सर्नु भइसकेपछि राम्रो नै बनाउनु भएको छ, झन् राम्रो हुन्छ नि होइन सबै भइसकेपछि होइन बुवा?
हजुर हजुर
तपाईँको घर पनि जाउँ न, भिजिट घुमाउँ न है।
घुमौँ न।
आमा कति मजाले बोल्नु भएको हजुर, बुवा हजुर भने राम्रो बोल्नुहुन्छ त आमा त।
हजुर, खै अब त्यस्तै हो नि, आफूले जाने जति
यो चाहिँ तपाईँहरूको यहाँ चाहिँ बस्न मिल्ने
होइन, आमाले त बोल्नु पऱ्यो नि त, गृहलक्ष्मी हो नि त घरको। हामी त अलिक बाहिर बाहिर
यो चाहिँ हजुरहरूको किचन। सो किचन पनि राम्रै व्यवस्थित नै बनाउनु भएको रहेछ होइन, बनाउन खोज्नु भएको छ।
यस्तो चाहिने कुराहरूलाई हामीले राम्रै मेन्टेन गरौँला भन्ने छ, तर अब अहिले केही पनि छैन।
हो, फर्निचर त अब बिस्तारै।
अब ल्याउनु छ, अब बिस्तारै सबै कुरा हुन्छ।
ओहो, मजाले किचन।
अब पहिला सर्ने यसो अब साइड चाहिँ हामी गर्छौँ, अनि पछाडि अब यो सबै सामानहरू गरिसकेपछि मात्रै हुन्छ यहाँको बसाइ।
हजुर, फेरि आउनुपर्छ तपाईँको घर घुम्न, फेरि आउनुपर्छ है। अनि यो चाहिँ बेडरुम भयो होइन, तपाईँहरूको बेडरुम छ, एउटा बेडरुम, दुईवटा बेडरुम, अनि तिन, यो सहित तिनवटा है। यो चाहिँ लिभिङ रुम सहित,
लिभिङ हो यो।
यो
लिभिङ छ।
बेड चाहिँ दुईवटा छ यसमा, बेड चाहिँ दुईवटा हो।
बेडरुम चाहिँ दुईवटा तपाईँको त्यसमा, सरी बुवाबाट एकैछिन दिनु पर्यो। बेडरुम चाहिँ दुईवटा, एउटा चाहिँ लिभिङ रुम, अनि यो चाहिँ उहाँहरूको कमन वासरुम होइन, सो कमन टोयलेट।
एउटा लिभिङ छ, एउटा कमन वासरुम छ, एउटा
सो यति मजाले कस्तो राम्रोसँग बनेको के है आमा त्यो,
खोजेको बनाउनलाई नि यही हो नि त, यही बनाउन खोजेको जस्तो बनाउन खोजेको भयो।
हो राम्रो बनेको के, मतलब सरी त सक्नु भएको छैन तैपनि राम्रै देखेको हो, राम्रो देखिरहेको छ तपाईँहरूको घर। हजुरहरूलाई मेरो अग्रिम बधाई छ, हजुर सरी पनि सक्नु भएको छैन तैपनि हजुर बुवालाई पनि बधाई छ मेरो है, हाम्रो एसवाई प्यानलको तर्फबाट।
हजुरलाई हस्, thank you. फेरि फेरि पनि आइदिनु होला, हामी खुसी छौँ।
हस्, र यसरी हामीले यो यतापट्टिको डोर पनि बनाइदिनु भएको छ है।
यतापट्टि डोर पनि पछाडि जाने
यो हामीले यस्तो स्किप गर्न मिल्ने डोर पनि बनाउन सक्छौँ। घरलाई कसरी अझै राम्रो बनाउने भन्ने कुरा तपाईँ हाम्रो चोइसेसमा पनि हुन्छ, तपाईँ हाम्रो डिजाइनमा पनि भर पर्छ। सो यति यसरी मजाले यता निस्किएर फार्ममा, यो चाहिँ अलिकति सहरभन्दा अलिक बाहिर बनेको घर भनौँ न होइन र, यो चाहिँ ठ्याक्क एक्ज्याक्टली सहरभित्रै चाहिँ छैन, यो घर चाहिँ अलि भित्र नै छ र भित्र पनि यति मजाले उहाँहरूको पछाडि एकदम राम्रो घर हुँदाहुँदै पनि निर्माण गर्नुभएको रहेछ होइन।
हो छैन अलिकति।
तपाईँको टेन्टेटिभली कति टाइममा निर्माण गरिदिनु भयो हजुरहरूले यो घर?
यो घर हामीलाई 2.5 महिना जति लाग्यो होला, 70 दिन जति।
2.5 महिना जति लाग्यो। ए 70 दिन, 70 दिनमा बनेको घर हो यो चाहिँ प्यानलबाट। सो यसमा चाहिँ उहाँहरूले 75 mm को वाल प्यानल प्रयोग गर्नुभयो, आरपी प्यानल प्रयोग गर्नुभएको छ वालमा।
आरपी प्यानल भएको छ।
र उहाँको यो फल सिलिङ, लाइटनिङदेखि लिएर सबै कस्ट नै एउटैमा जोडिन्छ र डिलरबाटै यो सबै हुन्छ है, तपाईँ चाहनुहुन्छ भने।
हजुर,
र अब टाइलिङ्सको कामदेखि लिएर वासरुमको कामदेखि लिएर सबै नै हुन्छ। सो तपाईँहरूले पनि डेफिनेटली बनाउन सक्नुहुन्छ। कति जति बनाउनु भयो ओभरअल फिनिसिङमा चाहिँ?
यो हाम्रो सम्पूर्ण कम्पाउन्ड र गेट सुद्धा गरेर यो 2290 जतिको हो।
2290 है। ओहो, 2290मा सबै, त्यो भित्रको त्यो जति अहिले सेटअप छ त्यो सबै हुने होइन, सबै नै।
सम्पूर्ण हो यसको, यो टाइलिङदेखि लिएर सबै हो, झाल ढोका किचनमा देखि लिएर सम्पूर्ण ग्रिल कलरिङ, यो फल सिलिङ सम्पूर्ण हो यसमा सम्पूर्ण आयो।
वायरिङ, प्लम्बिङ, तपाईँको फल सिलिङ होइन, सबै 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 यति सस्तो रुपियाँमा चाहिँ हामीले बनाउन सक्छौँ प्यानलको घर। एक त 70 दिनमै छिटो बन्ने, तपाईँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, 70 डेजमा यतिको घर होइन, 850 स्क्वायर फिट भन्नुभयो होइन, 875 स्क्वायर फिटमा यति मजाले बन्छ भने किन चुज नगर्ने।
875 जति छ।
र तपाईँ पनि यस्तै प्यानलका घरहरू बनाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो पूर्वको डिलर धरान स्टिल फेब्रिकेटरलाई सम्झिन सक्नुहुन्छ। हजुरको नम्बर दिन पर्यो हाम्रो कस्टमर्सहरूको लागि, भिडियो हेर्नुहुनेहरूको लागि।
यो कम्पनी चाहिँ धरान स्टिल फेब्रिकेटर, हाम्रो कम्पनी चाहिँ धरान औद्योगिक क्षेत्रभित्र रहेको छ। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9804030151, अथवा 9802795222 मा कन्ट्याक्ट गर्नुभयो भने हामीलाई पाउनुहुन्छ।
र तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूसँग चाहिँ घर बनाउन सक्नुहुन्छ।
अरूले के भन्छ भन्नुभन्दा पनि आफूलाई चाहिँ आफू मन खुसी भयो भने त भयो नि सबै कुरा, होइन र? अब अरूले पनि यस्तो नराम्रो भयो, यस्तो भयो, उस्तो भयो, हामीलाई अब केही भनेको पनि छैन।
राम्रो बनायो चाहिँ भनेको छन् कि छैनन्?
राम्रै छ, राम्रो छ, हल्का घर हो।
ए हजुर हजुर,
यो भूकम्पमा पनि रहित हुन्छ। अब यो राम्रै छ, ठिकै छ सबै कुरा भनेको छ।
ए हजुर हजुर, ए हजुर,
कसै कसैजनाले अब भन्छन्, कसैले अब के भन्छ, अब धेरै मान्छेमा धेरै कुरा त सकिन्छ।
आफ्नो मन खुसीको कुरा भयो नि त होइन?
आफ्नो मन खुसी हो नि त।
तपाईँहरू खुसी भएको देखेर मलाई एकदम खुसी लाग्यो।
हामी खुसी, हामी खुसी छौँ, हामी खुसी भएपछि सबै कुरा भइहाल्यो।
आफ्नो मन खुसी हुनु पर्यो, अरूले के भन्छ भन्ने होइन, आफ्नो मन खुसी भएपछि यो हुन्छ, यो राम्रै छ, हामीलाई राम्रो लागेको छ।
हेर्नु न, म अलिकति घुँडाको नि प्रब्लम
अब यहाँ फेरि एक दुईवटा घर बनाउनु परेको छ, अहिले पैसाको अभावले गर्दाखेरि उनीहरू पैसा जम्मा गर्दैछ, बनाउनु थालेपछि त पैसा भकाभकी दिनुपर्छ। त्यसले एक दुईवटा घर अरू बन्नेवाला पनि छ। अब पैसा जम्मा गरेर चाहिँ अनि अर्को सालमा हो यही घर हेरेर अरू पनि
ए हजुर, तपाईँकै घर हेरेर हो कि के हो? यही घर हेरेर हो के हो?
होला, कसैलाई मनपर्छ यस्तो नि।
बनाउने भएको छ।
अब समग्रमा बुझ्नु हेर्नु पर्दाखेरि सबैलाई एउटै खालको सबै कुरा पनि त मन पर्दैन होला, होइन? आफूलाई मन पर्नु पर्यो सबैभन्दा ठुलो कुरा, आफ्नो प्रब्लम हेर्नु पर्यो, अलिकति आफ्नो शरीरको पनि अलिकति हेर्नु पर्यो नि त। त्यसैको लागि पनि हामीले चाहिँ यो हामीलाई यही ठिक हुन्छ भन्ने हामीलाई सोचाइ आयो, त्यही भएर हेरेको।
ए हो,
पहिले त पैसा इस्टिमेट गर्नु पऱ्यो, अनि नै काम थाल्नु पऱ्यो।
पैसा कुरा गरिहाल्नुभयो होइन?
हजुर
हजुरलाई चाहिँ कतिको सस्तो लाग्यो भनेर सोध्न पर्यो।
होइन, सस्तै हो, राम्रै हो, यतिको बनाउनलाई अब ठिकै हो, धेरै सस्तो पनि होइन, धेरै महँगो पनि होइन, समयअनुसारको ठिकै हो।
सस्तो ठिकै हो। अब अहिलेको मौलिक समय हो, उहाँहरूले पनि अब सामान ल्याएको हामीले हेरिरहेको छौँ, होइन र?
हजुर।
ठिकै छ।